सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। म यसपटक पनि मेधा श्रृङ्खला 17 लिएर यहाँहरूबीच उपस्थित भएको छु, जसमा म्यानमारबाट साहित्य प्रेमी अमित घिमिरेज्यूबाट सपनाको सुन्दर बिहान भन्ने कविता म वाचन गर्ने प्रयास गर्दैछु। जब सम्झायौ तिमीले सपनाका कुरा, जब सम्झायौ तिमीले सपनाका कुरा, मेरो मस्तिष्कमा सल्कियो विचारको आगो। मैले विचारको लहरसँगै अङ्कमाल गरेको सडकमा सपना रोप्न बलिदान गीत गाउँदै उचाले पहाडभन्दा उचो आस्थाका पोकाहरू। थापेर उर्वर छातीमा रावणका बाणहरू सुताएर 16 वर्षे जीवनलाई नदी किनारको बालुवामा मैले बिर्सिदिएँ। भावनाको सुन्दर संसार आँसु नखसाउन भने। एक्लो सन्तानको मृत्युमा आमालाई बनाएर चट्टान झैँ छाती चपाएर पीडाका कनिकाहरू मेरो मृत्युमा। शिर नझुकाउन भने बाबालाई, शिर नझुकाउन भने बाबालाई, उचालेर आस्थाको सगरमाथा फुल्नेछ कुनै दिन कर्मको सुन्दर बिहान त्यही प्रभातमा। उचालेर आस्थाको सगरमाथा फुल्नेछ कुनै दिन कर्मको सुन्दर बिहान त्यही प्रभातमा। पातमा टल्किने मोतीका रहरसँगै म मुस्कुराउला, यो जीवन ज्योति अखण्ड बलिरहोस्। तताएर मनभित्रको काँचो फलाम तिमीले बनायो तरबार, गलाएर भट्टीमा विचारको धातु तिमीले बनायो इस्पात। तिमीले सिकायो नझुक्न, मैले त्यही तरबार समाएर नझुक्ने बाचा गरे। तिमीले सिकायो लड्न, मैले त्यही इस्पातमा रूपान्तरित गरेर आफूलाई नभाग्ने कसम खाए। रोपेर आस्था राष्ट्रिय मार्गमा विषका पोथ्राहरू खुइल्याए आस्थाका सागरमाथा यो यात्रा कहाँ पुग्ला। निभाएर जल्दै गरेको आगो मिसाएर फलाममा ढुङ्गाको घोल कस्तो उजाड बन्ला। भित्र के भेटिएला र सपनाका सुन्दर संसार, भित्र के भेटिएला र सपनाका सुन्दर संसार। धेरै धेरै धन्यवाद।